नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। नेपाल ओइल निगमले खाना पकाउने एलपी ग्यासको आपूर्ति बढेको बताए पनि सर्वसाधारणले भने अझै ग्यास पाउन सकिरहेका छैनन्। ग्यासका लागि लाइन बस्नु, पसलमा गएर विक्रेतालाई ताकेता गर्नु आम नेपालीको दैनिकी नै बनेको छ। नाकाबन्दी खुलेर ग्यासको आपूर्ति सहज हुँदा समेत ग्यास डिपोले ग्यास नदिएको उपभोक्ताको गुनासो छ। ग्यास कहिलेबाट सहजै पाइन्छ, यो प्रश्न गर्दा गर्दै तपाई हामी सबै थाकिसक्यौँ। निगमले ग्यास आयो भन्ने, उपभोक्ताले नपाउने, कहाँ जान्छ ग्यास? ग्यास वितरणलाई पारदर्शी बनाउन कसले के गर्नुपर्छ? यिनै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ ग्यास विक्रेता महासंघका अध्यक्ष ज्ञानेश्वर अर्याल। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
ओइल निगमले भनिरहेछ ग्यास पर्याप्त मात्रामा भित्रिरहेको छ भनेर, उपभोक्ता भनिरहेका छन् महिनौ भयो लाइनमा बसेको ग्यास पाइन्न, ग्यास कहाँ जान्छ?
आयल निगमले जुन ढङ्गले दाबी गरिरहेको छ कि पर्याप्त ग्यास आयो भनेर, त्यो ढङ्गले एलपी ग्यास आयो भन्ने कुरा त्यो पहिलो कुरा गलत हो। किन हो भन्नुहुन्छ भने हामी चाहिँ जति बेला भारतले नाकाबन्दी गर्यो, नेपालको संविधान जारी 2072 जारी भएपछि त्योभन्दा अगाडि मधेस आन्दोलनका कारणले चाहिँ एलपिजीको आयातमा ठुलो चुनौती भएको थियो र उपत्यका यसै पनि क्राइसिस थियो र अरू ठाउँहरूमा पनि ती खालका जटिलता थिए 1-1.5 महिना अगाडिदेखि। लगत्तै जब संविधान जारी भयो त्यसपछि चाहिँ नि एलपिजीको करिब करिब आयात ठप्प जस्तै भयो र पछिल्ला दिनहरूमा तराई केन्द्रित ग्यास उद्योगहरूलाई आइओसीले लोडिङ दिने तर काठमाडौँ बेस कम्पनीलाई नदिने खालको स्थिति पनि बन्यो। फेरि यो वर्ष चाहिँ धेरै वर्षको अन्तरालमा असाध्यै धेरै चिसो पनि बढ्यो, जसका कारणले एलपिजीको डिमान्ड निकै बढेको थियो र एलपिजीको आयात स्वाभाविक होइन।
चिसोमा ग्यास बालेर हिटर ताप्न त कहाँ पाएर उपभोक्ताले, चुलै बलेन।
त्यो तपाईँ एउटा होइन, खाना पकाउन जति इन्धन खपत हुन्छ गर्मी समयमा, चिसो समयमा त्यसको डबल इन्धन खपत हुन्छ। त्यस भएको कारणले त्यसले पनि डिमान्ड त बढ्ने भयो नि त। हरेक चिसोमा बढ्थ्यो तर यो पटक अझ बढ्ने स्थिति थियो। तर आय चाहिँ कस्तो हो भन्नुहुन्छ भने अहिले पछिल्ला दिनहरूमा लोडिङ सुरु भएको छ तर अघिल्ला दिनहरूमा त्यो ढङ्गको स्थिति थिएन। र फेरि लोडिङै भएको ग्यास पनि यसको एउटा अलिकति चेन लामो छ। कस्तो छ भन्नुहुन्छ भने सबभन्दा पहिला रिफाइनरीबाट लोड हुनु पर्यो, लोड भएर त्यो नेपालसम्म आइपुग्नु पर्यो, विभिन्न प्रोसेस गरेर नेपाल आएपछि सम्बन्धित बोटलिङ प्लान्टमा पुग्नु पर्यो, बोटलिङ प्लान्टबाट सानो सिलिन्डरमा खन्याउनु पर्यो, डिलर कहाँ पुग्नु पर्यो र उपभोक्ता कहाँ पुग्ने कुरा हुन्छ। र फेरि यहाँ अर्को समस्या के हो र हो, यसले यदि हाम्रो पुराका पुरा सिस्टमले, मेकानिजमले, हाम्रा चाहिँ चिजहरूले काम गरेको भए यो खालको क्राइसिस हुँदैन थियो।
यति लामो प्रोसेसमा चलखेल चाहिँ कति हुन्छ ग्यासमा?
यो तपाईँको कुरासँग म सहमत हुन सक्छु, तर मलाई विषय क्लियर गर्न दिनुहोस्।
अब मलाई भन्नुहोस् न त, यो ग्यासको हाहाकार हुनुमा चाहिँ के के हो कारण?
हो, म यहीँ आउँदैछु, म तपाईँलाई मैले हो म यहीँ आउँदैछु, मलाई विषय क्लियरली राख्न दिनुहोस्।
चाहिँ कम आइरहेछ वा चेन बिग्रियाछ?
कारण के हो भन्नुहुन्छ भने हामी कहाँ डिलरको, त्यो डिलरको मापदण्ड के हो, त्यो डिलर मापदण्डभित्र छ कि छैन, सरकारले चाहेका बखत अनुगमन गर्न सक्ने अवस्था छ कि छैन, त्यो सन्दर्भमा हाम्रो ग्यास विक्रेता महासङ्घ नेपालले हामी तयार छौँ। देशभरिका डिलर प्रमाणीकरण गर्न चाहन्छन्, हुन चाहन्छन्, ट्याक्सको दायरामा आउन चाहन्छन्, आएका पनि छन्। र त्यसरी चाहिँ हामीले सिस्टमलाई डिलर प्रमाणीकरण गरेर उसको एउटा मापदण्ड तोकेर, जस्तो भारतमा एलपिजी वितरणका निम्ति डिलरहरूको एउटा छुट्टै ऊ बनाइएको छ, कुरो भन्दा नि, त्यो ढङ्गले गरौँ भनेर अघिल्लो केही 2-3 वर्ष 3-4 वर्ष अगाडि प्रोसेस हामीले गऱ्यौँ। हामीले सरकारलाई दबाब दियौँ, सरकारले प्रोसेस अगाडि बढायो, तर सरकार परिवर्तनसँगै हामी कहाँ चाहिँ के हुन्छ भने सबै चिज भत्केर जान्छ। र पछिल्लो चरण चाहिँ के हो भन्नुहुन्छ भने ग्यास कम आयो, कम आइसकेपछि केही ग्यास उद्योगहरूले आजका डेटमा मैले नाम लिएर भन्न सक्छु, हेर्नुहोस् कतिपय ग्यास उद्योगमा आज एक सिलिन्डर छैन। अहिले तपाईँले सरकारले चाहेको बखत सुन्नुहोस्, मलाई विषय क्लियर गर्न दिनुहोस्।
सुन्नुहोस् न, मैले तपाईँलाई रोकेँ,
अहिले पनि केही ग्यास उद्योगहरूले अहिले पछिल्लो चरण कति सिलिन्डर खरिद गरे, उनीहरूसँग अघिल्लो स्टक के थियो, तपाईँ ट्याक्सका फाइलहरू यदि कम्पनीहरूमा गएर सम्बन्धित सरकारको सरकारी निकायले खोज्छ भने त्यो सबै भेटिन्छ। हामी कहाँ सबभन्दा विडम्बना के हो भने सुन्नुहोस् है, जनतालाई सिलिन्डर भिडाउने हामीले त्यो सिलिन्डरको जिम्मा सम्बन्धित उद्योगले नलिने, लिनका निम्ति जिम्मेदार सरकारले सम्बन्धित उद्योगलाई नगराउने, उपभोक्तालाई जहिले पनि लुट्ने।
सुन्नुहोस् न, हो
त्यो भएको कारणले हामीले सुरुदेखि उठाएको विषय के हो भने जबसम्म तपाईँले सिलिन्डरको दरौटी सरकारी सुरक्षणमा राख्नुहुन्न, जबसम्म बदमासी गर्ने ग्यास कम्पनीहरू सरकारले थाहा पाएको वा हामीले सूचना दिएको ती ठाउँहरूलाई कारवाही गर्नुहुन्न, वा चाहिँ कुनै डिलरले त्यो बदमासी गरेको छ भने त्यो डिलरलाई खारेज गर्नुहुन्न, यो सिस्टममा आउन सक्दैन। उपभोक्ता लुटिने क्रम जारी रहन्छ। हामी
सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ ग्यास विक्रेता महासङ्घका अध्यक्ष हुनुहुन्छ, विक्रेताहरूले के गरिरहेछन् त्यसको अनुगमन गर्नुभयो होला, ट्र्याक रेकर्ड पनि होला। तपाईँ उद्योगी, ग्यास उद्योगीलाई आरोप लगाइरहनु भएको छ, उद्योगीलाई हामी बोलाउँदा वारो भन्नुहुन्छ, विक्रेताहरूले साह्रै मनोमानी गरे। अहिले आजको दिनमा मैले एउटा खाली सिलिन्डर विक्रेताकहाँ पुर्याएर त्यसलाई भर्न पाउँदिनँ, तर मैले तेब्बर मूल्य चौबल मूल्य तिर्छु भने सिलिन्डर एकदमै सहज रूपमा पाइन्छ। यानि अभाव चाहिँ आम उपभोक्तालाई मात्रै पर्या हो नि त। फेरि यो
हो, तपाईँ सही ठाउँमा आउनुभयो। उपभोक्ताले डिलरमा जाँदा ग्यास पाउँदैन, तर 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 म यहीँ आउँदैछु, नयाँ सिलिन्डर किन्न पाउँछ।
कालोबजारी गर्नका लागि ग्यास चाहिँ कहाँबाट आउँछ?
यो कसरी परिस्थिति सिर्जना गरियो भनेर हामीले चाहिँ आजभन्दा 2 हप्ता अगाडि सम्बन्धित आपूर्ति मन्त्रालयको मन्त्रीलाई, नेपाल आयल निगमको कार्यकारी निर्देशकलाई हाम्रो काठमाडौँ जिल्ला सङ्घले र विभिन्न जिल्ला सङ्घहरूले चाहिँ हाम्रा जुन बाहिरी जिल्लाहरूमा सङ्घ छन् तिनीहरूले आफ्ना जिल्ला प्रशासन कार्यालयमा धेरै ठाउँमा ज्ञापन पत्र बुझाएर हामीले सचेत गराएका छौँ। अर्को कुरा के गर्नुहुन्छ भने 400 सिलिन्डर भएको डिपोमा ग्यास दिँदैन उद्योगले, अर्को 400 सिलिन्डर किनेर कोही नयाँ डिपो किन्न गयो भने उसले त्यसलाई नयाँ सिलिन्डर दिन्छ। अब त्यो बिचरा 400 सिलिन्डर राखेकोले हो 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 होइन जहाँ हो।
अब फेरि तपाईँले औला उतै उद्योगीतिर नै ठहराउनु भएको छ, त्यो औँला तपाईँतिर पनि फर्काइरहेका छन् उनीहरू।
अब हामी कति जिम्मेदार हुने सुन्नुहोस्, म यहीँ
विक्रेताहरूले कालोबजारी गरेको, ट्रिपरका ट्रिपर कालोबजारी गरेर ग्यास बेचेको भनेर रङ्गे हात उनीहरू पक्राउ परेका उदाहरणहरू छैनन्?
पक्राउ एकाध विक्रेताहरू परे र एकाध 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 मलाई क्लियर कुरा गर्न दिनुहोस्।
एकाध मात्रै होइन, अहिले त यति बढेछ नि यो घटना।
एकाध परे तर हामीहरू व्यावसायिक संस्था जस्तो हाम्रा मान्छे थुनामा परे छोडिदेऊ, अपराध गर्न देऊ भनेर हाम्रो महासङ्घ भन्न गएन, हामी गएनौँ। र म अहिले पनि भन्दैछु डिलर प्रमाणीकरण गरौँ, मेरो डिलरलाई प्रमाणीकरण गरौँ, देशभरि भएका डिलरहरूलाई प्रमाणीकरण गरौँ, एउटा सिस्टममा राखौँ र सरकारले अब उपभोक्ता। अनि अर्को कुरा म यदि हामी इमान्दार हुन खोज्थेनौँ, उपभोक्ताप्रति जिम्मेदार हुन्थेनौँ भने यही टाइपको बजार चलोस् चाहन्थ्यौँ होला नि त।
अपराधीलाई
हामी किन सिस्टममा लिएर जाउँ भन्दैछौँ? हामी यो अपराधमा केही मान्छेले अपराध गर्दा हामी मुछिन चाहन्नौँ, हामी अपराधका अरूले गरेको अपराधको भाइदार हुनुहुन्न। त्यसो भए कारणले सरकारले सिस्टम बनाइदियोस् ग्यास राख्ने। मलाई क्लियर हुन हो अब यहाँ हो अलिकति बदमासी यो सबभन्दा ठुलो समस्या कहाँ छ भने जब खाद्यान्न पसलहरूमा ग्यास सप्लाई गरिन्छ, कुहिएको चामल नकिनेसम्म ग्यास नदिने एक खालको परिस्थिति विद्यमान देखियो हामीले बजार सर्च गर्दा।
विक्रेताहरूले कहाँ कहाँबाट कसरी ग्यास वितरण गरेका छन् छैनन्, ट्र्याक रेकर्ड राख्नु भएको छ कि छैन ज्ञानेश्वरजी?
त्यसपछि हामीले वाणिज्य व्यवस्था विभागलाई गएर भन्यौँ तिमीले डिलर प्रमाणीकरण गर। वाणिज्य व्यवस्था विभागले एक वर्ष अगाडि डिलर प्रमाणीकरण भन्यो र यति समयभित्र प्रमाणीकरण हुन आउनु भनेर प्रिन्ट मिडियामा सूचना पनि जारी गर्यो, तर 864 जनाभन्दा बेसी मान्छे गएनन्। त्यो किन गएनन् भने उद्योगले नगए पनि हुन्छ भनिदियो। तैँले प्रमाणीकरण नगरेका डिलरलाई ग्यास नबेच भनेर उद्योगलाई भन्नुभयो भने ती डिलरहरू सबै एउटा सिस्टमभित्र चेनभित्र आउन बाध्य हुन्छन्।
अब यो प्रमाणीकरण भइसकेपछि तपाईँले देखाउनु भएको जस्तो सबै समस्या हल हुन्छ, एउटै मात्रै कारण हो प्रमाणीकरण नहुनु।
एउटा डिलर प्रमाणीकरण गर्ने, दोस्रो हामीले उपभोक्ता कार्ड जारी गरेका थियौँ। अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने बलवाला र पहुँचवालाले 2-3 वटा ग्यास पाउने, तर सामान्य जसको पहुँच पुग्दैन त्यसले एउटा पनि ग्यास नपाउने स्थिति छ।
त्यो त तपाईँहरूले त्यसरी बेचिरहनु भएको छ नि त ग्यास।
त्यसको अन्त्य गर्नका निम्ति त्यो डिलरको होइन, त्यो डिलर बाध्य हुन्छ। तपाईँ कहाँ एकजना बलियो मान्छे आएर काउन्टरमा ए मलाई ग्यास दिन्छस् कि दिन्न, नत्र म तँलाई यसो गर्छु उसो गर्छु भन्यो भने उसले जीवधनको सुरक्षा कहीँबाट ग्यारेन्टी पाउन सक्दैन, उसले ग्यास नदिएर के गर्न सक्छ? यो उसको बाध्यता हो। त्यसो भए कारणले हो यसको अन्त्य गर्नका निम्ति धेरै
यो एकाध ठाउँमा त्यस्तो होला, तर नि आम उपभोक्तालाई नदिने, पहुँचवालालाई दिने, होटेलहरूमा पुर्याउने, त्यो चाहिँ के हो?
ठाउँमा म तपाईँलाई इमान्दारपूर्वक यो एउटा
ठुला व्यापारीले पाइरहेछन्, होटेलहरूमा त ग्यास छैन भनेर खानामा कटौती भएको हामीले देखेका छैनौँ।
फेरि होटललाई ग्यासै सुन्नुहोस् है, फेरि होटललाई चाहिने तपाईँको ग्यासै नदिने भन्ने कुरासँग चाहिँ म सहमत छैन, तर त्यसको पनि हो।
आम उपभोक्ताको घरमा मात्रै चुलो बलेको छैन कि अहिले? होइन, होटेलले पाउने, आम उपभोक्ताले नपाउने, त्यो के हो?
अब त्यो होटलमा मलाई एउटा उदाहरण देखाइदिनुहोस्, कुन तारे होटललाई कुन विक्रेताले ग्यास सप्लाई गर्छ? तारे होटलमा जाने कमिसन डिलरको 32 र लोकल ट्रान्सपोर्टेसनको 30 रुपियाँ, 62 रुपियाँ आफूले एक्स्ट्रा कमाउनका निम्ति उद्योगहरूले सबै तारे होटललाई सप्लाई गर्छन्। एउटा पनि उदाहरण दिनुहोस् कुनै डिलरले सप्लाई गर्छ भने म त्यसको जवाब दिन तयार छु।
त्यसो भए उपभोक्ताहरूले किन नपाएका त?
हो, अब उद्योगले आएको ग्यास तपाईँले आउनुपर्ने 10,000 ग्यास थियो, आयो उसका 4,000 ग्यास, त्यसमध्येको 2,000 ग्यास चाहिने होटललाई दियो भने 2,000 मान्छेले मात्रै अरू उपभोक्ताले पाउँछन्, बाँकी उपभोक्ताले त ग्यास पाउँदैनन्। भएको यही हो। यसको अन्त्य गर्नका निम्ति हामीले गएको 19 गते आपूर्ति मन्त्रीलाई लेखेर के दिएका छौँ भने डिलर मार्फत मात्रै होटल कल कारखानामा ग्यास पुर्याउने व्यवस्था गर, नम्बर 1। नम्बर 2 त्यो डिलर प्रमाणीकरण गर र तेस्रो कार्यान्वयन नगर्नु सरकारको हो, त्यो गर्नु पर्यो, सरकारले गर्नुपर्छ, सरकारको दायित्व हो नि त।
कार्यान्वयन भइरहेछ डिलर मार्फत पुर्याउने भन्ने।
सरकारको काम के? सरकारले बजारलाई अनुगमन गर्ने, व्यवस्थित गराउने, बदमासी गर्छ दण्डित गर्ने सरकार
खुल्ला प्रतिस्पर्धामा व्यवसायमा छिरेपछि मर्यादा पालन गर्ने जिम्मा त तपाईँहरूको पनि हो नि।
हो। वास्तवमा सही कुरा हो, हामी त्यसका निम्ति तयार छौँ। तर हामी कहाँ खाने तेलमा, औषधिमा तपाईँ हाम्रो निजी सेक्टर कति इमान्दार छ भन्नुहोस् त। म आउट व्यापारी हुँ तर म यो देशको नागरिक पनि हुँ, त्यसो भए कारणले मेरो निजी सेक्टर, हाम्रो निजी सेक्टर विश्वासयोग्य छैन हेर्नु हो।
अब सुन्नुहोस् है, औषधिमा नाफा खाए, अरू खाद्यान्नमा नाफा खाए, हामी पनि किन नखाने भन्ने यो त तर्क भएन है।
त्यसो भए कारणले होइन, त्यो तर्क भनिनँ मैले मेरो कुरालाई पोजिटिभली ग्रहण गर्न मैले तपाईँलाई आग्रह गरेँ। मैले भने के भने उनीहरूले गर्छन् तर हामी गर्दैनौँ, हामी गर्नु हुँदैन भन्छौँ। त्यसो भए कारणले सिस्टममा आउँछौँ। र अब सरकारले के गर्नुपर्छ भने स्मार्ट कार्ड मार्फत उपभोक्तालाई ग्यास दिने, सरकारले स्मार्ट जारी गरोस्। आज यत्रो टेक्नोलोजीको विकास भइसक्यो, सारा चाहिँ मान्छेहरूको हात हातमा मोबाइल छ। मान्छेको तपाईँको टोटल सम्पत्ति बेच्दा 5 लाख रुपियाँ आउँदैन, तर मान्छेको घर 1 लाख रुपियाँको मोबाइल छ, सुविधा दिन सकिन्छ।
अब सुन्नुहोस् न ज्ञानेश्वरजी, हातमा स्मार्ट कार्ड लिएर पनि के गर्ने? म विक्रेता कहाँ गएँ भने उसले मलाई स्मार्ट कार्ड देखाए पनि ग्यास दिँदैन, मेरो पहुँच छैन भने, मेरो पावर छैन भने यो के हुन्छ?
होइन, सिस्टममा बसेपछि तपाईँ यसलाई गर्ने के?
यो सिस्टम बनाउनु फलो।
नेपाल आयल नियमले कति ग्यास आयात गर्यो, एबिसी कम्पनी मानौँ, एउटा ए भन्ने छ, एउटा बी छ, अर्को सी छ, उसले
तपाईहरूलाई पनि त कन्ट्रोल रुम खडा भएको छ, कन्ट्रोल रुममा कहाँबाट कति बिक्री गर्यो भनेर जानकारी दिनु भनेर सरकारले भनिरहेछ, त्यहाँ जानकारी दिनुभएको छ?
उद्योगले दिनुपर्छ, उद्योगले त्यहाँ दिएकै छैनन्। त्यो कुरा कन्ट्रोल रुमले भनिरहेको छ। कन्ट्रोल रुममा कहिलेकाहीँ हाम्रा साथीहरू जानु पनि हुन्छ। हामीले त बजारलाई व्यवस्थित होस् भनेर हिजो मात्रै केन्द्रीय समितिको बैठकमा पनि सुन्नुहोस्।
अनि विक्रेताहरूले चाहिँ आफूसँग कति ग्यास आयो, कति कसलाई बेचे भनेर पारदर्शी हुनु पर्दैन?
अब यहाँ यस्तो छ, अब हिजो मात्रै म तपाईँलाई मैले हिजो मात्रैको तपाईँलाई एउटा उदाहरण दिन्छु। पोखरा नेपालको पर्यटकीय सहर, त्यहाँ सार्क स्तरको एउटा मिटिङ हुँदैछ, त्यसका निम्ति तयारी स्वरूप त्यहाँको प्रशासनले मिटिङ कल गर्यो। हाम्रा विक्रेता, उद्योगी सुरक्षा निकाय, उद्योग वाणिज्य सङ्घ, पेट्रोलियम डिलर एसोसिएसन लगायत त्यहाँ विक्रेताहरूले ग्यासलाई सहज बनाउनका निम्ति कुरा गर्नुपर्छ भनेर चाहिँ त्यहाँ कुरा उठ्यो। तर तपाईँको प्रशासन उद्योगको कुराभन्दा अरू कुरातर्फ ध्यान दिनै तयार भएन भनेर कास्कीको उपाध्यक्ष नारायणजीले हिजो रिपोर्टिङ गर्दै हुनुहुन्छ हाम्रो केन्द्रीय समितिको बैठकमा।
भनेपछि सतहमा देखिएका समस्याहरू उद्योगीहरूको बदमासीका कारण मात्रै हो।
भनेपछि स्थिति यो छ, यो स्थिति यो छ। यो किन छ भन्दा सरकारको उच्च तहको मान्छेले उद्योगबाट सिधै ग्यास पाउँछ, उसलाई ग्यासको चुलो निप्दैन, त्यसो भएपछि उसले उसलाई एक्सन लिँदैन। त्यसो भएको कारणले जनता सचेत हुनुपर्छ। मिडियाका साथीहरूले सचेत ढङ्गले अहिले लेखिरहनु भएको छ, यसलाई निरन्तरता दिनुपर्छ। र मैले भनिहालेँ, जबसम्म हामीले डिलर प्रमाणीकरण र स्मार्ट कार्ड मार्फत ग्यास बेच्ने व्यवस्था गर्दैनौँ। र अर्को मुख्य ठग्ने कुराको अन्त्य भनेको सिलिन्डर एउटा लोगो, एउटै लोगो बनाइदिउँ, नेपाल आयल निगमको लोगो बनाऊ, सिलिन्डर साट्ने र बेच्ने कुराको पनि अन्त्य हुन्छ। त्यो सँगसँगै हामी कहाँ के छ भन्नुहुन्छ भने जुन ग्यासको कोटा छ नि, यो उद्योगले यति कोटा पायो, यो उद्योगले यो कोटा पायो भने नि, यो कोटालाई अब हामीले चेन्ज गरौँ वितरणलाई, उद्योगलाई हो।
उद्योग धेरै भएका कारण पनि समस्या भयो।
अब यसलाई हो भएको त्यही हो, 53वटा छन्।
53वटा भन्दा बढी उद्योग छन् हामी कहाँ।
तपाईँ आज सायो ग्यास पाउनुभयो भने भोलि सायो पाउनुहुन्न, बाबा किन्नु पऱ्यो, बाबा पाएन भने फेरि एसबी किन्नु पऱ्यो, अनि भानु किन्नु पऱ्यो, अनि त्यसपछि नेपाल किन्नु पऱ्यो। तपाईँ कहाँ त सिलिन्डरको स्टोर हुने भयो हरेक घरमा। तपाईँले इन्डियाको एक्सप्लोसिभ एक्टमा हेर्नुभयो भने 5वटा भन्दा बेसी सिलिन्डर एउटा घरमा मान्छे बस्ने घरमा राख्नु हुँदैन, सुरक्षाका हिसाबले गम्भीर हुन्छ त्यो। हामी कहाँ त डिलरको कुरा छोडिदिनुहोस्, घरै डिलरमा जति सिलिन्डर हुने भए। त्यसो भएको कारणले एउटै लोगो गरिदिउँ, नम्बर 1। नम्बर 2, लोगो गर्न तयार छैनन् भने अहिले जसरी राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई मर्ज गर्न लगायो, मर्ज गर्न लगाउँ, होइन। त्यसपछि अर्को उपभोक्ताको धरौटीको रकम सरकारी सुरक्षणमा राख्ने व्यवस्था गरौँ, त्यो गर्न सकियो भने बल्ल ट्र्याकमा आउँछ। तपाईँले मुहान सङ्लो भएन भने तपाईँले धारामा सजिलो राम्रो पानी आउँदैन। त्यसो भएको कारणले मुहान सङ्लो बनाउने गरी हिम्मतका साथ अगाडि बढ्नु पर्यो। यो सरकार त्योतर्फ जान्छ कि जाँदैन सरकारले जवाब दिने कुरा हो।
अब नि ग्यास विक्रेता महासङ्घले चाहिँ उद्योगीहरूले आफ्नो डिलर खडा गरेर ग्यास बिक्री गरिरहेका छन् भन्ने कता कता सुनिएको छ।
बिल्कुल
त्यस्तो डिलर कहाँ छ हामीलाई बताइदिनुहोस्। त्यहाँ कुन समयमा गयो भने उपभोक्ताले ग्यास पाउँछन्?
तपाईँलाई मैले एउटा ग्यास उद्योगले कृत्रिम ढङ्गले एउटा बानेश्वरमा, एउटा अनामनगरमा, त्यसपछि एउटा चाहिने तपाईँको यो सिफल भन्ने ठाउँमा डिलर सञ्चालन गरेका छन्। उनीहरूले कागज विभिन्न व्यक्तिको नाममा बनाएका हुन्छन्। त्यहाँ नर्मल अवस्थामा दिनमा 70 ग्यास बिक्री हुन्छ, अभावका बेला त्यहाँ 500 ग्यास बिक्री हुन्छ।
आज म गएँ भने त्यहाँ ग्यास पाउँछु?
अब 500 हो, अब 500 ग्यास पाइसकेपछि के हुन्छ भने तपाईँ मानिलिउँ गङ्गबु बस्नुहुन्छ, एकछिनलाई मानिलिउँ तपाईँ चाहिँ भक्तपुर बस्नुहुन्छ भने तपाईँ सिफल जानु पऱ्यो भने एउटा ट्याक्सी लिएर जानु पऱ्यो, ट्याक्सीमा भाडा कसरी तिरेर आउनुहुन्छ, कति चर्को मूल्य पर्छ उसलाई, होइन। त्यसो भएको कारणले यो वितरण प्रणालीको चेन भनेको डिलरै हो, डिलर मार्फत गरिनुपर्छ। उद्योगले त आफ्नो सेफ्टीका नर्म्सहरू हेर्ने अनि डिलरले वितरण प्रभावकारी गरेको गरेन, ठिक गरेको कि गरेन, मेरो उद्योगको साख घुम्छ कि भनेर पो सोच्नुपर्छ। र आफै ग्यास वितरणतिर लागिसकेपछि उद्योगको तपाईँलाई अस्ति मैले मन्त्रीज्यूलाई सोधेँ केही उद्योगमा अनुगमनमा जानुभएको छ,
उद्योगीहरूले के भने भन्दाखेरि हामीले विक्रेता कहाँ पुर्यायो भने यो उपभोक्ताको चाप चाहिँ कहिले पनि घट्दैन, उनीहरूले एउटै व्यक्तिलाई ग्यास दिएको दिए दिएको दिएछ, विक्रेता कहाँ पुग्यो भने उपभोक्ताले पाउँदैनन्, त्यस कारणले गर्दा डिलर खडा गरेर हामीले यहीँबाट बेच्यौँ, उनीहरूको भनाइ छ त्यो।
बिल्कुल गलत। यो 60 रुपियाँ नाफा, 62 रुपियाँ नाफाको कुरा हो। मैले भने यदि हामी सिस्टममा जाने भने डिलर प्रमाणीकरण, स्मार्ट कार्ड प्रयोग गर्ने सुरुवात गर्ने तत्काल सरकारले गर्नुपर्छ। अर्को कुरा उद्योगहरूलाई मर्ज गर्न लगाउनुपर्छ र सिलिन्डरको चाहिने तपाईँको एउटै लोगो बनाउनुपर्छ। त्यसो भयो भने यो व्यथिति अन्त्य हुन्छ। सँगसँगै मैले कोटामा आएको थिएँ, कोटामा अहिले सिलिन्डरका आधारमा कोटा दिने भन्यौँ।
सुन्नु न,
पहिला पिँध काटिएका सिलिन्डर छ्याछ्यास्ती बजारमा आउने स्थिति भयो। केही कम्पनीहरूले चाहिने पिँध काटेर हजारौँ सिलिन्डर चाहिँ उपभोक्ताको ज्यान जोखिममा पारेर बजार पठाए। त्यसलाई अन्त्य गर्न हामीले सिलिन्डर बेसमा कोटा भन्यौँ। तर सिलिन्डर बेसमा गरेपछि फेरि उनीहरूलाई कमाउने अर्को कायदा भयो, कहिले चिसो हुन्छ, कहिले बाटो भत्किन्छ, कहिले नाकाबन्दी हुन्छ, अनि अभावका बेला सिलिन्डर त्यहाँ आज कतिपय उद्योगहरूमा सिलिन्डर नभएर डिलरलाई तैँले सिलिन्डर ल्याएर दे अनि मेरो तेरो सिलिन्डर लगेर भरेर ल्याएर दिन्छु भनेर आज सप्लाई भएको स्थिति छ।
अब भनेपछि तपाईँको कुरा सुनिरहँदा ज्ञानेश्वरजी, उद्योगीहरूकै बदमासीका कारण यति सबै समस्या निम्ति आयो तपाईँहरू।
यस्तो अभावको बेला सिलिन्डर बेच्नुहुन्थ्यो। अब अहिले तपाईँले 90% उद्योगको बदमासी छ, 10% डिलरहरूको हुनसक्छ। त्यहाँभन्दा कम मैले भने जस्टिफाई हुने गरी जस्टिफाई गर्न लायक 4 जना मान्छे राखेर यसको अध्ययन गरौँ, अनुगमन गरौँ, त्यसमा मिडियाका साथी पनि राखौँ, हामी पनि तयार हुन्छौँ। हाम्रा हिरोहरू भए जे जे हामीले गल्ती गरेका छौँ त्यसको दण्डित हुन तयार छौँ।
तर हरेक पसलमा गयो भने बढी पैसा तिरे पाइने, कम पैसामा नपाइने, यो त हरेक पसलमा छ त।
ए बा बढी पैसा मैले तपाईँलाई भने नि, यहाँ के भयो भन्नुहुन्छ भने एउटा डिलरलाई धारके ग्यास लिन बोलाइन्छ 70 थान, उसको गाडी हुँदैन, उसले काठमाडौँदेखि धार्केसम्म गएको 4-5 हजार रुपियाँ 6 हजार रुपियाँ डिजेल छैन ब्ल्याकमा किन्नुपर्छ भन्छ, 6-7 हजार रुपियाँ लिन्छ। उसले ट्रान्सपोर्टेसन कस्ट उद्योगले दिन्न, दिइहाल्यो भने
तर त्यसका लागि उपभोक्ताले 1500 पर्ने ग्यासलाई 7000 सम्म तिर्नुपर्छ, 10,000 तिरेको पनि रेकर्ड छ।
हो। यो चाहिँ हो, यो 10,000 सम्मको कुरा के हो भन्नुहुन्छ भने जब नाकाबन्दी भयो, नाकाबन्दी भइसकेपछि केही ग्यास तराईबाट बसमा पनि ल्याउने काम भए उपभोक्ता आफैले, र केही ठाउँहरूमा उपभोक्ताहरूले पनि चाहिने त्यो जोहो गरे।
अब जोहो गर्नु पर्यो नि, पाइँदैन, दिनुहुन्न तपाईँहरू।
अब त्यसमा चाहिँ कोही आफन्तले किनेर ल्याइदिने, त्यही गर्दा गर्दै कसैले कमाउने मेसो पनि बनाए। अहिले त मैले भने नि उपभोक्ताकै लेभलमा पनि सुधार गर्न जरुरी छ, उपभोक्ता पनि सचेत हुनुपर्छ। उपभोक्ताले गल्ती नै गरेनन् भन्ने होइन। मेरै एकाध उपभोक्ता जो मेरो घर वरिपरिका उपभोक्ताले मसँग ग्यास मागेर लगेर अर्कोलाई बेचेको मसँग दृष्टान्त छ। यहाँभन्दा अर्को अपराध के हुन्छ? तपाईँ यहाँ त व्यापारी को भएन भने के अभावको बेला सबै व्यापारी भए, सबै ब्ल्याकर भए, तर त्यसलाई चेनमा ल्याउनुपर्छ, सिस्टममा ल्याउनुपर्छ। एउटा कार्ड मार्फत स्मार्ट कार्ड हामीले जारी गरौँ त्यसै भनेको छैनौँ। यसबाट तपाईँले यो मात्रै होइन, कुनै दिन हामीलाई नुन अभाव होला, कुनै दिन हामीलाई दुधको अभाव होला, कुनै दिन हामीलाई औषधिको अभाव होला, ती सबै चिजलाई सिस्टममा वितरण गर्न सकिन्छ नि। त्यसो भए कारणले उपभोक्ता स्मार्ट कार्ड हामीले दिनुपर्छ।
अब अन्त्यमा छौँ, एकदमै अन्त्यमा छौँ। ग्यास, एलपी ग्यास सहज कहिलेबाट हुन्छ? अब
मलाई लाग्छ यही अनुपातमा ग्यास आइरह्यो भने अरू 4-5 महिना लाग्छ। अब आजका मितिदेखि अहिले आएकोमा अरू 30% बढाएर लोड गरेर ल्याउने काम भयो भने 1-1.5 महिनामा हुनसक्छ।
आपूर्ति नै कम भइरह्यो, ग्यासको आपूर्ति नै कम हो एलपी ग्यासको।
बिल्कुल बिल्कुल तपाईँ अहिले चाहिने अहिले नर्मल अवस्थामा 100%ले पुग्ने ग्यास यो बिचको क्राइसिसका कारणले 130% ग्यास हामीले ल्याउन सक्नु पर्थ्यो।
तर ओइल निगमले चाहिने जति कोटा पाइरहेका छौँ भनिरहेछ।
30% हामीले बेसी ग्यास ल्याएको भए बजारको अभावलाई म्यानेज गर्न सक्थ्यौँ। अब अहिले आएको ग्यासले म्यानेज हुन सक्दैन र फेरि ल्याउन पनि त्यो खालको स्टोरेज भएको क्षमता मैले भने ग्यासको कोटामा अब कम्तीमा एउटा उद्योगले 500 टनको स्टोरेज राख्नु पर्यो, उसको चाहिने अटो प्लान्ट हुनु पर्यो, अटो प्लान्टमा चाहिने उसले चाहिँ सिलिन्डरको हाइड्रोस्ट्याटिक टेस्ट गर्नु पर्यो। यी सारा कुराहरू
अब तपाईँले उद्योगीहरूले के के रिफर्म ल्याउनुपर्छ आफूमा भनेर भनिरहनु भएको छ, विक्रेताहरूको पनि सोच्नु भयो होला नि त। तपाईँ ग्यास विक्रेता महासङ्घको अध्यक्ष।
विक्रेता हो, विक्रेताले के गर्ने भने ग्यास डिलर अलग्गै हुनुपर्ने, करमा दायरामा दर्ता भएको हुनुपर्ने, मूल्य सूची बोर्ड हुनुपर्ने, गुणस्तर कम भएका सिलिन्डर चाहिँ यदि छन् भने छुट्याएर राखेर सम्बन्धित उद्योगलाई फिर्ता गर्ने, वेइङ मेसिन राख्ने र उपभोक्तालाई इमान्दारपूर्वक सप्लाई गर्ने, त्यो गर्न हामी तयार छौँ।
हस् हस्, समयको लागि धन्यवाद।
ल, मलाई विचार राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
भन्नुहुन्थ्यो ग्यास विक्रेता महासङ्घका अध्यक्ष ज्ञानेश्वर अर्याल। एलपी ग्यासको अभाव छ अहिले, ग्यास अभावको अन्त्य कसरी हुन्छ, यसमा को बढी सचेत हुनुपर्छ, कसको के भूमिका छ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।